नमस्कार। खबर 24 नेपालको यो फेसबुक पेजबाट म यहाँहरूमाझ लाइभ आइरहेको छु। म गोपाल ढकाल, मनोविद, मार्कनेपाल मनोसेवा केन्द्रमा कार्यरत छु। न्युज 24 नेपाल न्युज पोर्टल हो। विभिन्न समसामयिक समाचारहरू यस न्युज पोर्टलले दैनिक जस्तो अपलोड गर्दै आएको छ। यही न्युज पोर्टलबाट आज म विशेष गरी यो कोरोनाले पारेको मनोवैज्ञानिक असर, यसले पारेको तनावका विषयमा यहाँहरूसँग केही कुराहरू राख्न गइरहेको छु। म पहिलोचोटि यो फेसबुक पेजबाट यहाँहरूमाझ लाइभ आइरहेको छु। साथीहरू, यहाँहरूले यो पेज मार्फत देश विदेशमा रहेर हामीलाई हेरिराख्नु भएको छ। आज हामी महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। आजको यो बसाइ पक्कै पनि तपाईँहरू सबैको लागि फलदायक हुनेछ। अहिलेको अवस्थामा चाहिने कुराहरू, एकदमै महत्त्वपूर्ण कुराहरू म यहाँहरूमाझ सेयर गर्नेछु। यो जीवनभरि काम लाग्ने विषय हो। हामीलाई यो तनावले, यो कोरोनाको प्रकोपले, यो सङ्क्रमणले शारीरिक रूपमा त शिथिल बनाएको छ, मानसिक रूपमा पनि विभिन्न किसिमका समस्याहरू निम्ति आएको छ। यस्ता किसिमका मानसिक समस्याले हामीलाई पछिसम्म पनि पिरोल्न सक्छ, पछिसम्म पनि असर गर्न सक्छ, प्रभाव पार्न सक्छ। त्यही भएर तपाईँले त्यहाँ टाइटलमै देखिराख्नु भएको छ, अहिलेको यो कोरोनाको तनावमा हाम्रो मनको संरक्षण कसरी गर्ने। शरीरको संरक्षणको त हामी कुरा गर्छौँ, तर यो मनको पनि संरक्षण गर्नुपर्छ है। अहिले तनावपूर्ण अवस्था छ। यो अवस्था सबैको लागि तनावपूर्ण अवस्था हो, तनावपूर्ण समय हो। यो समयमा हामीले हाम्रो मनको संरक्षण कसरी गर्ने, मनको सुरक्षा कसरी गर्ने, मनलाई कसरी बचाएर राख्ने, मनको स्याहार सुसार कसरी गर्ने भन्ने एकदमै महत्त्वपूर्ण कुरामा व्यावहारिक टिप्सहरू, व्यावहारिक सल्लाहहरू, व्यावहारिक उपायको बारेमा हामी छलफल गर्दैछौँ। 7जना साथीहरूले हेर्दै हुनुहुन्छ। म पर्खिन्छु यहाँहरूलाई। म विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूलाई पर्खिनेछु। सकेसम्म यो पेजलाई, यो हाम्रो लाइभलाई धेरैभन्दा धेरै ग्रुपमा सेयर गरिदिनु होला, साथीहरूमाझ पुर्याइदिनु होला। यो तपाईँको एउटा सेयरले धेरै साथीहरूको लागि काम लाग्ने कुराहरू, महत्त्वपूर्ण कुराहरू उहाँले प्राप्त गर्न सक्नुहुनेछ। आफ्ना समस्याहरू कसलाई भनौँ भनिरहेको हुनसक्छ, यो मेरो कस्तो खालको समस्या हो भनेर आफै उहाँ दोधारमा पनि परिरहेको हुनसक्छ। यो मलाई के भएको होला, कस्तो समस्या होला, निन्द्रा लाग्दैन, छटपटी हुन्छ, मनमा एकदमै डर लाग्छ, यो स्वाभाविक हो कि अस्वाभाविक हो, यस्तो अवस्थामा के गर्ने भन्ने विषयमा धेरै साथीहरूलाई जानकारी चाहिरहेको हुनसक्छ, जिज्ञासा पलाइरहेको हुनसक्छ, आफ्नो समस्याहरू राख्ने ठाउँ उहाँले नभेटी पनि रहेको हुनसक्छ, मनमा विभिन्न किसिमका तरङ्गहरू आइरहेका हुन सक्छन्। वास्तवमा अहिलेको अवस्थामा, यो कठिन अवस्थामा, तनावपूर्ण अवस्थामा मन छछल्किन्छ। जसरी समुद्र छछल्किन्छ, समुद्रबाट आँधीबेरी आउँछ भने जस्तै यो तनावपूर्ण अवस्थामा हाम्रो मन छछल्किएको हुनसक्छ। हाम्रो मनबाट ज्वारा भाटाहरू हुन्छ नि, ती तरङ्गहरू निस्केका हुन सक्छन्, तुफान आएको हुनसक्छ, कतिको मनमा त सुनामी पनि आएको हुनसक्छ। वास्तवमा अहिलेका यस्तै कठिन परिस्थितिले नै हाम्रो मनलाई पनि उथल पुथल पार्ने हो, मनमा पनि चोट पार्ने हो। त्यो भएको कारणले गर्दाखेरि अहिलेको यो बसाइ, अहिले मैले जे कुराहरू राखिरहेको छु, यी कुराहरू तपाईँको लागि, तपाईँको घर परिवारको लागि, साथीभाइको लागि, आफन्तको लागि पक्कै पनि फलदायी हुनेछन्। त्यस कारणले साथीहरूलाई मैले अनुरोध गरेँ, कृपया यसको लिङ्कलाई, यो भिडियोलाई, यो लाइभलाई, यो न्यु खबर 24 को यो पेजलाई धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याइदिनु होला। म अझै पनि पर्खिरहेको छु। अरू अझै पनि म विषयवस्तुमा जानुभन्दा अगाडि वेट गरिराखेको छु साथीहरूलाई। 10जना साथी हेर्दै हुनुहुन्छ। मेरो चाहना, हामी सबैको चाहना, धेरैभन्दा धेरै साथीहरूले यो जानकारी लिन सक्नुहोस्, यसबाट फाइदा लिन सक्नुहोस् भन्ने हामी सबैको उद्देश्य हो, चाहना हो। यहाँहरूसँग केही जिज्ञासाहरू छन् भने पनि जिज्ञासाहरू राखिदिनु होला, कमेन्ट गरिदिनु होला। सकेसम्म हामी तपाईँका जिज्ञासाहरू, तपाईँका समस्याहरूको समाधान खोज्ने प्रयास गर्नेछौँ। त्यसो त समस्याको समाधान हामी सबैजना मिलेर नै खोज्ने हो। मैले एक्लै खोज्ने भन्दा पनि हामी तपाईँका समस्याहरूको समाधान खोज्ने प्रयास पनि हामी गरौँला, मिलेर गरौँला। कमेन्ट पनि गर्दै गर्नुहोला, सेयर पनि गरिदिँदै जानुहोला। म थोरै बेर फर्किन्छु साथीहरूलाई, त्यस पछाडि म विषयवस्तुमा प्रवेश गर्नेछु। मैले आजको विषयको बारेमा भनिसकेँ कि यस्ता विपत्तिहरू आउँदाखेरि, यस्ता समस्याहरू आउँदाखेरि यसले हाम्रो मनलाई पनि असर गर्छ, मनमा पनि चोट पार्छ, मनमा पनि प्रभावहरू पर्छ, हैन। यसले शारीरिक स्वास्थ्यलाई त असर गर्छ गर्छ यो कोरोनाको प्रकोपले, यो समस्याले, सँगसँगै हाम्रो मनलाई पनि यसले असर गर्छ, मनमा पनि प्रभाव पर्छ, मनमा पनि समस्याहरू आउँछन् जसलाई हामी मनोसामाजिक समस्या भनेर भन्छौँ, अथवा पछि गएर यो यसले रोगको रूप पनि लिन सक्छ जसलाई हामी मानसिक रोग, मनोरोग भनेर भन्छौँ। त्यो मनोसामाजिक समस्याबाट जोगिनको लागि अथवा मानसिक रोगबाट जोगिनको लागि हामीले के गर्ने? बेलैमा हामीले हाम्रो मनलाई बुझ्न सक्यौँ भने, बेलैमा हाम्रो मनमा परेको प्रभावलाई बुझ्न सक्यौँ भने, बेलैमा हामीले हाम्रो मनको स्याहार सुसार गर्न सक्यौँ भने, बेलैमा हामीले हाम्रो मनलाई सम्हाल्न सक्यौँ भने, बेलैमा हामी संयमित हुन सक्यौँ भने वास्तवमा समस्या जटिल हुन पाउँदैन। हामीले सुरुवातमै यसको निराकरण गर्न सफल हुनेछौँ। त्यही भएर एकदमै महत्त्वपूर्ण छ अहिलेको यो बसाइ। तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई यो पेज मार्फत सकेसम्म धेरैभन्दा धेरै साथीहरूलाई धेरैभन्दा धेरै साथीहरू सामु पुर्याउनको लागि कृपया यो पेजलाई, यो भिडियोलाई यहाँहरूले लाइक सेयर गरिदिनु होला। मैले अनुरोध फेरि पनि गरिरहेको छु। अब भने म बिस्तारै विषयवस्तुमा प्रवेश गर्छु। यहाँहरूलाई एकदमै बुझ्ने हिसाबले अहिलेको अवस्था, अहिलेको परिस्थिति, यसले मनमा पारेको प्रभाव, यसले मनमा ल्याएका समस्याहरूको बारेमा म यहाँहरूसँग कुराकानी गर्नेछु एकदमै बुझ्ने भाषामा। साथीहरू हेर्दै हुनुहुन्छ, देश विदेश जहाँबाट पनि हुनुहुन्छ, यहाँहरूलाई फेरि पनि मैले स्वागत गरेँ। यो पेज मार्फत म गोपाल ढकाल, मनोविद, मानसिक स्वास्थ्यको क्षेत्रमा लामो समयदेखि कार्यरत छु। मैले अघि पनि मेरो बारेमा अथवा मेरो परिचय यहाँहरूमाझ राखिसकेको छु। अब भने म बिस्तारै विषयवस्तुप्रतिमा प्रवेश गर्न चाहन्छु। विषयवस्तुमा प्रवेश गर्न गइरहेको छु। त्यसो त अघि पनि मैले धेरै कुरा जानकारी गराएँ, बिचबिचमा गराइ पनि राखेको छु। यहाँहरूलाई अनुरोध पनि गरिरहेको छु धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याइदिनको लागि। अब बिस्तारै विषयवस्तुमा प्रवेश गर्ने क्रममा हामीले के बुझ्नुपर्छ भन्दा अहिलेको जुन अवस्था छ, कोरोनाको यो प्रकोपले अथवा यो कोरोनाको जुन महामारीले पक्कै पनि तनाव सिर्जना गरेको छ। लकै सबु नाम है, अप्ठ्यारो छ। नमस्कार भन्नुभएको छ, नमस्कार। कमेन्ट गर्दै गर्नुहोला, म यहाँका कमेन्टहरू, जिज्ञासाहरू पनि सम्बोधन गर्ने प्रयास गर्छु। यो कार्यक्रम तपाईँहरूकै लागि हो है, तपाईँकै समस्याहरू, तपाईँकै जिज्ञासाहरू होइन, तपाईँकै मनमा आएका उथल पुथलहरू, मनका तरङ्गहरू, मनका भावनाहरू, मनका पीडाहरू, मनका समस्याहरू, मनका चोटहरू, यसलाई नै सम्बोधन गर्ने कार्यक्रम हो वास्तवमा अहिलेको जुन म लाइभ आइरहेको छु, यहाँहरूकै हितको लागि, यहाँहरूकै सहयोगको लागि, यहाँकै मद्दतको लागि। मैले पनि यहाँहरूको जुन समस्यामा केही गर्न पो सक्छु कि, तपाईँको समस्यामा, तपाईँको मनमा मलमपट्टि पो लाउन सक्छु कि भन्ने उद्देश्यले यो मेरो प्रयास हो, यो यहाँहरूकै लागि। अघि के भन्दै थिएँ म भन्दा, यो समस्या अहिलेको जुन अवस्था छ, यो अहिलेको तनावपूर्ण अवस्था नै हो हामी सबैको लागि। हामी सबैमा थोर बहुत तनाव छ, तनाव दिएको छ अहिलेको परिस्थितिले, स्वाभाविक हो यो। विपत्ति हुँदा, अप्ठ्यारो आउँदा सबैको मनमा केही न केही चोट पर्छ, सबैको मनमा केही न केही असर पर्छ, त्यसले केही न केही तनाव दिन्छ। यो ध्रुव सत्य हो, पक्का हो। मलाई पनि केही न केही तनाव थियो। अझ सुरुवातका केही दिनहरूमा यो दोस्रो लहर सुरु भइसकेपछि मलाई पनि केही छटपटी भयो, मलाई पनि डर लाग्यो, मलाई पनि चिन्ता भयो, म पनि निराश भएँ, मलाई पनि निन्द्रा लागेन, मलाई पनि खाना रुचेन होला, रिस उठ्यो, झर्को लाग्यो। यस्ता लक्षणहरू तनावको बेलामा सबैले देखाउनुहुन्छ घटीबढी। यसलाई हामीले स्वाभाविक मान्नुपर्छ। यो असहज अवस्थामा, अहिले तनावपूर्ण अवस्थामा मान्छेले देखाउने, हामीले देखाउने यी प्रतिक्रियाहरू, यी व्यवहारहरू स्वाभाविक हुन्। यसलाई स्वाभाविक प्रतिक्रिया भनेर मान्नुपर्छ।
यो समस्या होइन, यो रोग होइन, यो जटिल होइन, सबैको मनमा केही न केही होइन यस्ता व्यवहारहरू हामीले देखायौँ। बिस्तारै समय बित्दै गइसकेपछि बिस्तारै हामी पूर्व अवस्थामा पनि फर्किँदैछौँ। पहिले जति डर थियो, दोस्रो लहर सुरु भइसकेपछि सुरुवाती दिनमा बिस्तारै हामी के भइरहेका छौँ, त्यो डर, त्यो चिन्ता, त्यो छटपटी, त्यो निराशा बिस्तारै कम हुँदै गएको छ। हामी बिस्तारै बिस्तारै हामीले लय भेट्दै गएका छौँ, हामीले पहिलेकै ताल भेटाउँदै गएका छौँ। एकजना साथीले सन्तोष अर्यालजीले कमेन्ट गर्नुभएको छ, बालबालिकाको लागि यो अवस्थामा कसरी व्यवस्थापन गर्ने भन्ने बारे जानकारी दिनु है। पक्कै पनि म बालबालिकाका समस्याहरूको बारेमा पनि छलफल गर्छु समयले भ्याएसम्म। बिस्तारै हामी पूर्व अवस्थामा फर्क्यौँ, बिस्तारै हामीले ताल भेट्यौँ, बिस्तारै हामीले लय भेट्दैछौँ र चाँडै यो लय, यो चाँडै त्यो ताल भेटौँ भन्नको लागि यो तनावको अवस्थामा हामीले विशेष ख्याल पनि गर्नुपर्छ। आफ्नो हेरचाह, जसलाई हामी स्वहेरचाह भन्छौँ, शरीरको पनि मनको पनि स्वहेरचाह पनि गर्नुपर्ने अवस्था हो यो अहिले। जति हामीले हाम्रो स्वास्थ्यप्रति ख्याल गर्छौँ, शारीरिक मानसिक स्वास्थ्यप्रति जति स्याहार सुसारमा ध्यान दिन्छौँ, त्यति नै चाँडो हामी पूर्व अवस्थामा फर्किन्छौँ। हामीले चाँडै नै जीवनको लय भेट्न सक्छौँ। र हामीले अहिलेको अवस्थामा स्याहार सुसारमा ध्यान दिएनौँ भने, आफ्नो ख्याल गरेनौँ भने, साथीभाइको मद्दत पाएनौँ भने, परिवारको मद्दत पाएनौँ भने, माया ममता पाएनौँ भने, अथवा हाम्रो दैनिक जीवनशैली सकारात्मक भएन भने, हामीले गलत व्यवहार गऱ्यौँ भने, हाम्रो दिनचर्यालाई, हाम्रो खानपानलाई व्यवस्थित सन्तुलित बनाउन सकेनौँ भने हामीमा जटिलता पनि आउन सक्छ। हामीले त्यो पहिलेको लय, जीवनको पहिलेको लय ताल भेटाउन समस्या पनि पर्न सक्छ। अथवा हामीमा मनोसामाजिक समस्या अथवा मानसिक रोग देखा पनि पर्न सक्छ। केही व्यक्तिमा यस्ता जटिलताहरू पनि आउन सक्छन्। त्यही भएर यो जटिलता नआओस् भन्नको लागि अहिलेको यो अवस्थामा हामीले आफूलाई विशेष ख्याल गर्नुपर्छ, आफ्नो मनलाई विशेष ख्याल गर्नुपर्छ, आफ्नो शारीरिक मानसिक स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ। किनभने अहिलेको अवस्था भनेको सामान्य अवस्था होइन। असामान्य अवस्थामा हामीले हाम्रो मन र शरीरलाई सुरक्षित राख्नको लागि, बचाइराख्नको लागि विशेष ख्याल गर्नुपर्छ, विशेष जोड दिनुपर्छ। के के विषयमा हामीले ख्याल गर्नुपर्छ, के के विषयमा जोड दिनुपर्छ भन्ने विषयमा नै म यहाँहरूसँग कुराकानी गरिरहेको छु। यिनै विषयमा म छलफल गर्न गइरहेको छु। राम्रो प्रस्तुति, हजुरको सल्लाह सुझावको लागि धन्यवाद भनिराख्नु भएको छ सबुजीले। सबुजी धेरै धेरै धन्यवाद। जति सक्दो यो भिडियोलाई धेरै साथीहरू माझ पुर्याउने कृपया कष्ट गरिदिनु होला। 14जना साथीले हेरिराख्नु भएको छ, धेरै साथीहरू जोडिँदै जानुभएको छ। म के भन्दै थिएँ भन्दा असहज अवस्थामा सामान्यतया यस्ता लक्षण देखा पर्नुलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। आत्तिनु भएन, मलाई ठुलो समस्या पो देखा पर्यो कि मानसिक रोग पो लाग्यो कि भनेर आत्तिहाल्नुपर्ने अवस्था छैन। केही दिन, केही हप्ता होइन, एक हप्तासम्म, 10-15 दिनसम्म यस्ता लक्षणहरू देखा पर्न सक्छन् र बिस्तारै बिस्तारै हामीले हाम्रो मनलाई स्याहार गऱ्यौँ भने, संरक्षण गऱ्यौँ भने हामी पूर्व अवस्थामा फर्किन्छौँ, हामीले हाम्रो जीवनको लयलाई भेटाउन सक्छौँ भनेर अघि पनि मैले भने। र धेरै जस्तो व्यक्तिहरूले ढिलो चाँडो आफ्नै मिहिनेतले, आफ्नै परिश्रमले, आफ्नै प्रयासले आफ्नो जीवनको लय भेटाउनुहुन्छ, पूर्वको अवस्थामा, पूर्व अवस्थामा फर्किन सक्नुहुन्छ। केही व्यक्तिलाई मात्रै जटिलताहरू देखा पर्ने हो होइन, सबैलाई जटिलता हुन्छ भन्ने पनि होइन, सबैलाई समस्या हुन्छ भन्ने पनि होइन। तर त्यो नहोस् भन्नको लागि अथवा छिटै नै आफ्नो लयमा फर्किनको लागि चाहिँ विशेष ध्यान दिनुपर्छ, विशेष सचेतना, सजगता चाहिँ अपनाउनु पक्कै पनि पर्छ। अब यो स्वाभाविक हो, अहिलेको अवस्थामा सामान्य डर चिन्ता भनेर मैले भने। त्यस पछाडि त्यो समस्या अलिक लामो समयसम्म रह्यो र त्यसले हाम्रो दैनिकीलाई अप्ठ्यारो पार्यो, आफ्नो कामलाई अप्ठ्यारो पार्यो, सम्बन्धलाई अप्ठ्यारो पार्यो, दिनचर्यालाई अप्ठ्यारो पार्यो, व्यवहार फरक भइरहेको छ, पहिलेको जस्तो व्यक्तित्व छैन, निद्रामा गडबडी छ, खानपानमा गडबडी छ, झनक्क रिस उठ्छ, टाउको दुख्छ, छटपटी हुन्छ, आफूले आफूलाई सम्हाल्नै सकिँदैनन्, मनमा यति ज्वाराभाटहरू, मन तरङ्गहरू, विचारका तरङ्गहरू, भावनाका तरङ्गहरू उठ्छन् होइन, उकुस मुकुस भएर आउँछ, एकदमै गाह्रो छ भने के बुझ्नु पर्यो भन्दा समस्या अलिकति बढ्यो, मनोसामाजिक समस्या देखा पर्यो। अब मेरो प्रयासले पनि भएन, साथीभाइहरूले पनि सहयोग गरेकै हो, आश्वासन दिएकै हो, यसो गर उसो गर भनेकै त हो, त्यसले गर्दा पनि भएन। अब के गर्नु पर्यो? विज्ञलाई भेट्नु पर्यो, विज्ञको सहारा लिनु पर्यो। त्यस्तो अवस्थामा हामी तपाईँलाई मद्दत गर्न सक्छौँ। अहिलेको अवस्थामा मनोपरामर्श, सामान्य टेक्निक, सामान्य सहयोगले पनि धेरै सहज हुन्छ तपाईँलाई पूर्व अवस्थामा फर्किन त्यसले मद्दत गर्छ। मनोपरामर्शले, साइकोथेरापीले, यस्ता टेक्निकहरू हुन्छन्, ती टेक्निकहरूले तपाईँलाई सहज बनाउँछ पूर्व अवस्थामा फर्किन। तपाईँमा देखेका लक्षणहरूलाई कम गर्न त्यसले मद्दत गर्छ। त्यति गर्दा पनि भएन भने कतिपय अवस्थामा औषधि पनि खानुपर्ने हुनसक्छ, मनोचिकित्सकलाई पनि भेट्नु पर्ने हुनसक्छ है। अब यो विपत्तिको अवस्थामा हामीले हाम्रो मनलाई स्याहार गर्न सकेनौँ, गर्दा गर्दै पनि भएन, अलिक अप्ठ्यारो अवस्थाबाट गुज्रियौँ होइन। सबैको अहिलेको अवस्थामा सबैले भोग्ने तनाव फरक फरक छ, सबैको धरातल फरक फरक छ, सबैको जीवनमा परेको समस्या पनि फरक छ। कोही सङ्क्रमित पनि हुनुभएको होला, कसैको घर परिवारमा सङ्क्रमित पनि हुनुभएको होला होइन, आफू सङ्क्रमित नभए पनि, अथवा कतिको परिवारमा आफ्ना आफन्तहरू पनि गुमाइराख्नु परेको छ। पीडा त सबैको एउटै हुँदैन, आफन्त गुमाउनेको पीडा, सङ्क्रमित हुनेको पीडा, अनि जोगिरहेको घर होम क्वारेन्टाइनमा बसिरहेकाको पीडा, सङ्क्रमित नभएकाको पीडा होइन, अहिलेको अवस्थामा आर्थिक सङ्कटबाट गुज्रिरहेको पीडा, यी सबैको पीडा एउटै नहुन पनि सक्छ, सबैको समस्या एउटै पनि नहुन सक्छ, अथवा एउटै समस्याले व्यक्तिलाई पार्ने प्रभाव पनि एउटै हुँदैन। घटना एउटै हो तर पार्ने प्रभाव के हुनसक्छ, घटी बढी हुनसक्छ। कोरोना एउटै हो, अहिलेको असहज अवस्था सबैको लागि एउटै हो सिचुएसन, तर यो सिचुएसनले कसैलाई अलिकति बढी असर गरेको छ, कसैलाई कम असर गरेको छ। त्यही भएर व्यक्तिपिच्छे यसको असर, यसको प्रभाव पनि के छ त, फरक फरक छ। त्यही भएर सबैलाई एउटै हुन्छ भन्ने छैन है। कसै कसैलाई चाहिँ असर पनि गरेको हुनसक्छ, प्रयास गर्दा गर्दै समस्या जटिल हुँदै पनि गएको हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ आफ्नो प्रयासबाट सम्भव भएन भने साथीभाइ घर परिवारले मद्दत गर्दा गर्दै पनि समस्या बढ्दै गयो भने, आफ्नो मनको हेरचाह गर्दा गर्दै पनि समस्या जटिल हुँदै गयो भने चाहिँ विज्ञलाई पनि भेट्नुपर्ने हुन्छ। र यस्तो अवस्थामा मैले चाहिँ आफूलाई सम्हाल्न सकिनँ, मेरो समस्या चाहिँ बढ्दै गयो, म चाहिँ बढी त्रसित भएँ भनेर आफूले आफूलाई गिल्टी फिल गर्नु पनि हुँदैन है। यहाँले के बुझ्नु पर्यो भन्दा अरूसँग तुलना गर्ने होइन, आफ्नो परिस्थिति, आफ्नो तनाव अरूको जस्तो नहुन सक्छ। एउटै घटनाले पनि सबैलाई समान किसिमले असर गर्छ भन्ने हुँदैन। त्यही भएर त्यस्तो पऱ्यो भन्दा पनि म चाहिँ कमजोर रहेछु, मलाई चाहिँ समस्या भयो, अरूलाई चाहिँ भएन भनेर त्यसरी हिंताबोध गर्ने पनि हुँदैन, गर्नु हुँदैन। समस्या पर्दाखेरि तपाईँले सेयर गर्नुपर्ने पनि हुनसक्छ विज्ञहरूलाई। कन्ट्याक्ट नम्बर दिँदा राम्रो, पक्कै पनि म अन्तिममा कन्ट्याक्ट नम्बर यहाँलाई सेयर गर्नेछु। यो कोरोना नभई राजनीतिक चलखेल हो भन्ने भ्रम छ, खासमा के को हो सर भन्नुभएको छ शान्ता जोशीजीले। शान्ता जोशीजी, यो कोरोनाको बारेमा मान्छेको बुझाइ पनि फरक फरक छ है, फरक फरक बुझ्नुहुन्छ। तपाईँले भने जस्तै कसैले यो कोरोना केही पनि होइन भन्नुहुन्छ, कसैले यसलाई पहाडै देख्नुहुन्छ। म के भन्छु भन्दाखेरि नि, यो कोरोनाको बारेमा हाम्रो बुझाइ पनि सत्यपरक हुनुपर्छ। मैले एउटा आर्टिकल लेखेको छु, अनलाइन खबरमा प्रकाशित छ। कोरोनालाई जित्नको लागि, कोरोनाको जुन तनाव छ यो तनावलाई सामना गर्नको लागि गौतम बुद्धले देखाउनु भएको अष्टाङ्ग मार्गको बारेमा मैले त्यहाँ लेखेको छु। त्यो अष्टाङ्ग मार्गमा बुद्धले भनेका आठवटा जुन बाटाहरू छन् त्यो बाटोमा एक नम्बरमै के भनिएको छ भन्दा सम्यक दृष्टि भन्नुभएको छ है। तपाईँकै प्रश्नको जवाब दिइरहेको छु म। सम्यक दृष्टि भनेको कुनै पनि विषयवस्तु, घटना, वस्तुस्थितिलाई सत्य तथ्य परक रूपमा बुझ्नुलाई नै हामी के भन्छौँ, सम्यक दृष्टि, सन्तुलित बुझाइ भनेर भन्छौँ। अब यही कोरोनाको बारेमा हाम्रो बुझाइ सन्तुलित भएन भने हामीले दुःख पाउँछौँ। कोरोना केही होइन भनेर लैलैमा लाग्नुभयो भने सङ्क्रमित हुने डर हुन्छ, जोखिम आफैलाई हुन्छ होइन। अनि एकदमै ठुलो पहाडको रूपमा देख्यौँ भने पनि यसलाई सामना गर्न हामीलाई अप्ठ्यारो पर्न सक्छ। त्यही भएर वास्तविकता के हो त भन्ने कुरा बुझ्नु एकदमै जरुरी छ कोरोनाको बारेमा। जब हामीलाई कतिखेर डर लाग्छ, जब हामीले कुनै पनि विषयवस्तुको बारेमा हामीलाई ज्ञान हुँदैन अनि त्यतिखेर हामी भयभीत हुन्छौँ। उदाहरणको लागि तपाईँको कोठामा कहिल्यै नदेखेको एउटा किरो आयो भने तपाईँ धेरै भयभीत हुनुहुन्छ, तपाईँले देख्नु भएको थिएन त्योभन्दा अगाडि। तर देखिरहेको साङ्लो आयो, झिँगा आयो, अरू किराहरू आयो भने तपाईँ त्यति भयभीत हुनुहुन्न। किन? तपाईँले देखिरहेको छ, बुझिराख्नु भएको छ, तपाईँलाई जानकारी छ, तपाईँलाई ज्ञान छ त्यो किराको बारेमा, त्यही भएर तपाईँ भयभीत हुनुहुन्न। त्यही भएर अज्ञानता हुने बित्तिकै हामी भयभीत हुन्छौँ, हामीमा डर हुन्छ, बढी चिन्ता हुन्छ। त्यही भएर कोरोनाको बारेमा हामीले वस्तुस्थिति, तथ्यपरक धारणा बनाउन एकदमै जरुरी छ, बुझ्न धेरै जरुरी छ। अब सबैले यो कोरोनाको बारेमा, रोगको बारेमा, यो भाइरसको बारेमा बुझ्न सक्दैनन्। सर्वसाधारणलाई त के हो यो कोरोना थाहा नै छैन, यसको बारेमा त विज्ञलाई मात्रै थाहा हुन्छ हैन, यो विषयमा पढेका व्यक्तिलाई मात्रै थाहा हुन्छ। हामीले कसको कुरा सुन्ने? तिनै व्यक्तिको मात्रै कुरा सुन्ने। अब जोगीको कुरा सुन्नुहुन्छ हैन, एउटा चाहिँ फेसबुकमा भाइरल हुने व्यक्तिको कुरा सुन्नुहुन्छ जसको त्यो विषयमा विज्ञता नै छैन, ज्ञान नै छैन, त्यसको लैलैमा पछि लाग्नुहुन्छ भने हामीले के गर्छौँ? दुःख पाउँछौँ। हामीले विद्वानहरूले, यो क्षेत्रका व्यक्तिहरूले, चिकित्सकहरूले, साइन्टिस्टहरूले जे भन्छन् ती कुराहरूलाई हामीले विश्वास गर्नुपर्छ। र अहिलेसम्म कुनै पनि चिकित्सकले यो के पनि होइन भनेर भनेको छैन है। डाक्टरहरूको मृत्यु भइरहेको छ, नेपालमा पनि कति चिकित्सकहरूले ज्यान गुमाउनु भयो, तपाईँलाई थाहा छ, समाचारमा सुन्नु भएको छ। त्यही भएर कोरोना केही होइन भन्नुभयो भने पनि त्यो हाम्रो गलत बुझाइ हुनसक्छ। र गौतम बुद्धले के भन्नुभएको छ भने अज्ञानता नै दुःखको कारण हो है। कोरोनाको बारेमा तपाईँले भ्रमपूर्ण कुराहरू, धारणाहरू बनाउनु भयो होइन, सत्य तथ्य के हो बुझ्नु भएन भने त्यसले तपाईँलाई समस्यामा पार्न सक्छ। त्यही भएर कोरोना केही पनि होइन, यो राजनीति हो भन्ने विषयमा चाहिँ म चाहिँ सहमत छैन होइन, किनभने मैले विश्वास कसलाई गर्छु? यो क्षेत्रका विज्ञहरू जसले विषयमा पढेका छन्, जानेका छन्, तिनैकै कुराहरू म सुन्छु, अरूको कुरा सुन्दिनँ। किनभने बिचरा ती नपढेका व्यक्तिलाई यो विषयको ज्ञान नै नभएका व्यक्तिहरूको पछि लाग्नु पनि हाम्रो मूर्खता हो है, उनीहरूको मूर्खता होइन। बिचरा उनीहरूले त्यो विषयमा पढेकै छैनन्, जानेकै छैनन्, ज्ञान नै छैन भने होइन, अनुमानको भरमा जोगीहरूले सपनामा यो देखेँ भन्नेको भरमा उनीहरूले जे भन्छन् त्यस्ता कुराको पछि लाग्नु भनेको वास्तवमा मूर्खता नै हो, त्यस्तो मलाई लाग्छ। गुड भन्नुभएको छ प्रसम अर्यालजीले। यो डर त्रास हटाउने के गर्नु पर्ला, पक्कै म विषयवस्तुमा आउँदैछु। त्यही भएर हामीले सम्यक दृष्टि बनाउनुपर्छ यो कोरोनाको बारेमा। त्यस्तै गरी अरू धेरै कुराहरू छन् त्यो अष्टाङ्ग मार्गमा, तपाईँले त्यो अनलाइन खबरमा गएर सर्च गर्नुहोला। यो पढ्नुभयो भने अनलाइन खबर यी सबै विषयमा अहिले मैले भन्न थालेँ भने हाम्रो समय खड्किन्छ। म 45 मिनट 50 मिनटभन्दा बढी यहाँको समय लिन्न, बरु अर्कोचोटि अर्को बसाइमा अरू धेरै कुराहरू गरौँला। यो हाम्रो पहिलो लाइभ हो। हाम्रो सन्तोषजीले, अर्यालजीले पनि मलाई भन्नुभएको थियो कि आज मेरो पहिलो प्रयास हो, साथीहरूको फिडब्याक हेरौँ अनि त्यस पछाडि कसरी जाने भन्ने सल्लाह गरौँला भन्नुभएको छ। पक्कै पनि आगामी दिनहरूमा मलाई तपाईँले यो लाइभमा, फेसबुक लाइभमा ल्याउनुहुन्छ भने तपाईँले अनिवार्य रूपमा यो पेज, यो अहिलेको जुन भिडियो छ, हामी जुन लाइभमा छौँ, यसलाई सेयर गर्नुपर्ने हुन्छ होइन। मलाई लागेन कि यो मेरो चाहिँ कुराले तपाईँ धेरै साथीहरू माझ गएन, धेरैलाई फाइदा गएन भने म आउनुको पनि कुनै अर्थ रहँदैन, तपाईँहरूको समय बर्बाद गर्नु पनि कुनै अर्थ रहँदैन। त्यही भएर मलाई लाग्नु पर्यो हो यो कार्यक्रम चाहिँ एकदमै साथीहरूले रुचाउनु भयो, मैले फेरि पनि आउनुपर्छ लाइभमा, यस्ता कुराहरू बाँड्नुपर्छ भन्ने मलाई फिल हुने बित्तिकै हामी पक्कै पनि आउनेछौँ ढिलो चाँडो 2-4 दिनको बिचमा। त्यही भएर यो भिडियो अहिले जुन हामी लाइभमा छौँ यसलाई चाहिँ यहाँहरूले एकदमै सेयर गरिदिनु होला। यो तपाईँको लागि फाइदाजनक हुनेछ। फेरि पनि यहाँले मलाई यो लाइभमा ल्याउन सक्नुहुनेछ। मलाई यो लाइभमा फेरि पनि ल्याउने एउटै मात्रै आधार भनेको धेरै माझ यो साथीहरू माझ यो भिडियो पुग्नु पर्यो, धेरै साथीहरू सहभागी हुनु पर्यो यसमा, र मलाई लाग्नु पर्यो कि मैले राखेका कुराहरूले धेरै साथीहरूलाई फाइदा दिइरहेको छ, मैले यो कन्ट्रिब्युसन दिनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने भावना ममा पनि जागृत हुनु पर्यो। यो डर त्रासलाई कसरी हटाउने भन्ने कुरा गर्नुभएको छ, म सन्दर्भमा आइरहेको छु। जब तपाईँ, अघि मैले भने नि, जब तपाईँले कोरोनाको बारेमा बुझ्नुहुन्छ डर त्रास हटेर आफै जान्छ। अघि उदाहरण दिइसकेँ, एउटा चिनी जानेको किरो देख्दा तपाईँलाई डर भय आउँदैन, तपाईँले बुझिसक्नु भएको छ उसको बारेमा। तर जब नयाँ आउँछ तपाईँमा डर लाग्छ। नयाँ परिस्थिति आउँदाखेरि डर लाग्नु स्वाभाविक हो है। फेरि नयाँ परिस्थिति, नयाँ ठाउँ, नयाँ वातावरण होइन, नयाँ परिवेशमा स्वभावैले सबै मान्छेहरू डराउँछन् केही दिन केही समयसम्म, स्वाभाविक हो। अब यो कोरोनाको डर त्रासबाट अझ कसरी डर कम, यो त्रासलाई कसरी कम गर्न सकिन्छ, यो भयलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा पक्कै पनि हामी थप कुराकानी गर्नेछौँ। यहाँले यो प्रश्नको जवाब पक्कै पनि भेट्नुहुनेछ। अन्य साथीहरूलाई पनि कमेन्ट गर्दै गर्नको लागि मैले अनुरोध गरेँ। अब अर्को चाहिँ के गर्नु पर्यो भन्दाखेरि कोरोनाको बारेमा हामीले कसरी बुझ्नु एकदमै जरुरी छ भन्दा यो के पनि होइन भन्ने पनि होइन, केही हो, तर जति हामीले सोचेका छौँ त्यति पनि होइन। जब हामीमा रोग प्रतिरोधात्मक क्षमता हुन्छ, मजबुत हुन्छ, यो कोरोनाको सङ्क्रमणले हामीलाई केही पनि गर्न सक्दैन।
हैन। हामीले यो कोरोनाको सङ्क्रमणबाट, यो जटिल परिस्थितिबाट बाहिर निस्किनको लागि हामीलाई दुईटा कुराको जरुरत पर्छ। एउटा यो भाइरस भएकोले यसले हामीलाई असर गर्ने भएकोले, हैन, हाम्रो श्वास प्रश्वासमा प्रभाव पार्ने भएकोले हाम्रो रोग प्रतिरोधात्मक क्षमता, त्योसँग जुझ्ने क्षमता, एन्टिबडी भन्छौँ, हाम्रो शरीरभित्र जुन बन्छ त्यो मजबुत हुनु पर्यो, हैन। यसको अर्थ तपाईँको शरीर के हुनु पर्यो? स्वस्थ हुनु पर्यो। र शरीरलाई स्वस्थ बनाउने प्रयास गर्नु पर्यो। तपाईँले शरीरलाई स्वस्थ बनाउनको लागि तपाईँको खानपान, व्यायाम, निद्रा, आराम, हैन, यी सबै कुराहरू के हुनु पर्यो? सन्तुलित हुनु पर्यो, व्यवस्थित हुनु पर्यो। एक नम्बरमा शरीर स्वस्थ हुनु पर्यो, रोग प्रतिरोधात्मक क्षमता राम्रो हुनु पर्यो। हामीले सुन्दै आएका छौँ, जसको रोग प्रतिरोधात्मक क्षमता राम्रो छ उसले चारै दिनमा के गर्न सक्छ? यो कोरोनाबाट बाहिर निस्किन सक्छ, कोरोनाको सङ्क्रमणलाई जित्न सक्छ। त्यस्ता धेरै उदाहरण छन्। चारै दिनमा साथीहरू, आवाज सानो आएको छ सर भन्नुभएको छ, चारै दिनमा पनि सङ्क्रमणबाट बाहिर निस्किन चाहिँ मान्छेहरू सफल भएका छन् रोग प्रतिरोधात्मक क्षमता राम्रो हुँदाखेरि। दोस्रो के हुनु पर्यो भन्दा हाम्रो आत्मबल पनि के हुनु पर्यो? उच्च हुनु पर्यो। तपाईँले सुन्नुभएको छ नि, जो कोरोनाबाट सङ्क्रमित भएर उसलाई जितेर आउनु भएको छ, उहाँहरू सबैको भनाइ एउटै छ कि आत्मबल उच्च हुने बित्तिकै सजिलैसँग यो सङ्क्रमणलाई, यो कोरोनालाई पराजित गर्न सकिँदो रहेछ। वास्तवमा यसको भ्याक्सिन भनेकै उच्च मनोबल रहेछ, आत्मशक्ति रहेछ भनेर चाहिँ भन्दै आउनु भएको छ। यो आत्मशक्ति भनेको मनको शक्ति, मनोबल भनेको मनको बल। जसरी शरीरको बल हुन्छ त्यस्तै गरी मनको पनि के हुन्छ? बल हुन्छ। मनको बल, मनको क्षमता, मनको शक्तिलाई नै हामीले के भन्छौँ? आत्मशक्ति, आत्मबल, मनोबल भनेर भन्छौँ। प्रत्येक व्यक्तिको मनोबल फरक फरक हुन्छ। जसरी प्रत्येक व्यक्तिको शारीरिक क्षमता फरक हुन्छ भने जस्तै प्रत्येक व्यक्तिको मनको क्षमता पनि के हुन्छ? फरक फरक हुन्छ है। कसैको मनोबल कम हुन सक्छ, कसैको मनोबल उच्च हुन सक्छ। कस्ता व्यक्तिको मनोबल उच्च हुन्छ? जसले विषयवस्तुको बारेमा बुझेको छ, कोरोनाको बारेमा बुझेको छ, थाहा छ, ज्ञान छ उसलाई, कोरोना चाहिँ यस्तो रहेछ, म यसरी जोगिन सक्छु योबाट भन्ने ज्ञान छ। ज्ञान हुनु पनि के हो त? मनोबल उच्च हुनु हो। त्यो ज्ञानले तपाईँलाई के गर्छ? मनोबल उच्च बनाउँछ। जसको अनुभव छ, अनुभव हुँदाखेरि पनि के हुन्छ? मनोबल उच्च हुन्छ। जो व्यक्तिको दैनिकी सकारात्मक छ, विषयवस्तुलाई सकारात्मक रूपमा लिन्छ, त्यो व्यक्तिको पनि के हुन्छ? मनोबल उच्च हुन्छ। जो व्यक्तिले आफ्नो तनावलाई व्यवस्थापन गर्न सक्छ, जीवनमा तनावहरू, अहिलेको जुन परिस्थितिमा तनाव आएको छ, यो तनावलाई व्यवस्थित गर्न सक्यो, दैनिक रूपमा आफ्नो दैनिकीलाई चाहिँ आनन्दसँग, खुसीसँग, रमाइलोसँग बिताउन सक्यो, उसको हरदम के हुन्छ? खुसी छ, मनमा सन्तोष छ, आनन्दित छ भने त्यो व्यक्तिको मनोबल पनि के हुन्छ? उच्च हुन्छ। तपाईँलाई एउटा उदाहरण दिउँ। हामी दुखी भएका बेला, हामी निराश भएका बेला हाम्रो मनोबल के हुन्छ? कमजोर हुन्छ नि, होइन? काम गर्ने जोस जाँगर पनि चल्दैन, रिस उठ्छ, झर्को लाग्छ, शरीर शिथिल भए जस्तो हुन्छ, जोस जाँगर केही पनि हुँदैन हामी दुखी भएका बेला, हामी तनावमा भएका बेला। जब हामी प्रफुल्लित छौँ, खुसी छौँ, काम गर्ने जोस जाँगर पनि आउँछ, शरीरमा ऊर्जा पनि आउँछ, थाकेको पनि थाहा नै हुँदैन, समय बितेको पनि थाहा नै हुँदैन, मनोबल के हुन्छ? त्यत्तिकै उच्च हुन्छ। त्यही भएर हामीले हरदम खुसी हुने प्रयास गर्नु पर्यो। अब खुसी कसरी गर्ने त? जबरजस्ती त खुसी हुन सकिँदैन। के गर्ने खुसी हुन? खुसी हुने उपाय त प्रशस्त छन्। तपाईँलाई सबैलाई कसै न कसैलाई केही न केही मनपर्छ, सबैलाई केही न केही कुरामा रुचि हुन्छ, होइन? हबीको विषय हुनसक्छ, कसैलाई पढ्दा आनन्द आउँछ, कसैलाई लेख्दा आनन्द हुन्छ, कसैलाई गीत गाउँदा आनन्द लाग्छ। आफ्ना आनन्द दिने कामहरू त पक्कै छन् हामी सबैसँग। र जे कुराले तपाईँलाई आनन्द दिन्छ, अहिलेको अवस्थामा फुर्सिदिलो नै हुनुहुन्छ, बितिहाल्ने भन्ने त केही पनि छैन। अहिलेको यो निषेधाज्ञाको अवस्थामा हामीलाई जे कुराले आनन्द दिन्छ, जे कुराले मन प्रफुल्लित हुनुहुन्छ बनाउँछ, जे कुराले सन्तोष दिन्छ, जे कुरामा मन जान्छ, तिनै कुरा गर्नुभयो भने तपाईँलाई समय काट्न पनि सजिलो, खाली पनि तपाईँ बस्नु परेन, होइन? खुसी हरदम तपाईँ खुसी हुनुहुन्छ। खुसी भएका बेला हाम्रो मनोबल उच्च भइहाल्छ, हामी दुखी भएका बेला हाम्रो मनोबल कमजोर भएर जान्छ। त्यही भएर मनलाई हरदम खुसी बनाउने प्रयास गर्नुहोस्। मनलाई हरदम खुसी बनाउनको लागि जे कुरामा मन जान्छ, जे कुरामा तपाईँको रुचि छ, तिनै कुराहरू गर्नुहोस्। अब त्यसो हुँदाखेरि मलाई चाहिँ रक्सी खान रुचि छ, रक्सी खाँदा चाहिँ म चाहिँ आनन्दित हुन्छु भनेर फेरि गलत व्यवहार गर्नपट्टि चाहिँ लाग्नु भएन, हैन। गलत व्यवहार गर्यो भने चाहिँ झन् झन् हामी के हुन्छौँ, समस्यामा पर्दै जान्छौँ। सकारात्मक व्यवहार गर्नुहोस्। सकारात्मक व्यवहार गरेर हामी हरदम के हुनु पर्यो, खुसी हुनु पर्यो, सन्तुष्ट हुनु पर्यो। अनि अरू कुरा प्रेरणा दिने कुराहरू सुन्ने, भिडियो हुनसक्छ, भिडियो हेर्न सकिने भयो, किताब पढ्न सकिने भयो, तपाईँलाई प्रेरणा दिने, तपाईँलाई हौसला दिने व्यक्ति हुन सक्छन् समाजमा, भिडियो हुनसक्छ, प्रवचन हुनसक्छ। ती कुराहरू पनि के गर्नु पर्यो, सुन्नु पर्यो। निराश बनाउने कुरा, निराश बनाउने भिडियोहरू, निराश बनाउने आवाजहरू, गलत सल्लाह दिने व्यक्तिहरू, तपाईँलाई चाहिँ निराश बनाउने व्यक्तिहरूको सङ्गत हामीले गर्नु भएन। अहिले सोसियल मिडियामा सकारात्मक भन्दा पनि नकारात्मक कुराहरू बढी आउँछ। त्यसले तपाईँलाई के गर्छ, एकदमै निराश बनाउँछ, भयभीत बनाउँछ, झन् डर, त्रास, तनाव बढाएर लान्छ। त्यही भएर अहिलेको अवस्थामा हामीले त्यस्ता भिडियोहरू, त्यस्ता दृश्यहरू सुन्नु पनि भएन, त्यस्ता समाचारहरू हेर्नु पनि भएन, पढ्नु पनि भएन, जसले तपाईँलाई निराश बनाउँछ, जसले तपाईँलाई हौसला दिनुको सट्टा दुखी बनाउँछ, तनाव बढाउँछ। त्यस्ता एक्टिभिटिजहरूमा हामीले संलग्न हुनु हुँदै हुँदैन, एकदमै जोगिएर बस्नुपर्छ। यस्ता धेरै केसहरू हामीले हेरिरहेका छौँ। अहिले धेरै साथीहरूले फोन गर्नुहुन्छ, मैले सुत्ने बेलामा कोरोनासँग सम्बन्धित एउटा भिडियो हेरेको थिएँ, डरलाग्दो थियो, भयावह थियो। त्यो हेरिसकेपछि मलाई त एकदमै उकुस मुकुस भएर आयो, ऐठन भए जस्तो भयो, चिटचिट पसिनाहरू आयो, मुख सुक्यो, छाती कसे जस्तो भयो, हातखुट्टा एकदमै चिसो भएर आयो, होइन, एकदमै गलेर आएँ, के भयो के भयो, चक्कर लागे जस्तो भयो, म कहाँ छु भन्ने नै मैले सोच्न सकिनँ, दिमागै खाली भएर आयो भनेर चाहिँ उहाँले मलाई भन्दै हुनुहुन्थ्यो। एउटा भिडियो हेर्दाखेरि पनि त्यस्तो भयो उहाँलाई। अहिलेको तनावको अवस्थामा सामान्य कुराले, पहिले असर नगरेको कुराले पनि तपाईँलाई अहिले के गर्न सक्छ, असर गर्न सक्छ, प्रभाव पर्न सक्छ। किनभने अहिले हामी दुखी छौँ नि त। तपाईँलाई थाहा छ नि, हामी दुखी भएका बेला, निराश भएका बेला कसैले राम्रै कुरा गर्यो भने पनि हामीलाई के हुन्छ, झनक्क रिस उठ्छ। पहिले रिस उठ्दैन थियो। कसैले गाली गर्दा पनि हामी खुसी भएका बेला हामी कसैले गाली गर्दा पनि हामी के हुँदैन थियौँ, रिसाउँदैन थियौँ। तर तनाव भएका बेला सानो कुराले पनि के गर्छ, हामीलाई दुखी बनाउँछ। सानो कुरामा पनि विवाद हुन सक्छ, सानो कुरामा पनि झगडा पर्न सक्छ। किनभने अघि नै मैले भने, यो तनावले हाम्रो मनलाई असर गरेको छ। हामी भावनात्मक भएका छौँ, आवेगमा आएका छौँ, उत्तेजनामा आएका छौँ है। तपाईँलाई अहिलेको एउटा धेरै विषयवस्तु छ, एकदमै सामान्य तरिकाले म यिनै विषयवस्तुको बारेमा कुराकानी गरिरहेको छु। पश्चिममा के भयो भन्दाखेरि चिकित्सकलाई हातपात गरियो, बिरामीको आफन्त, त्यो जुन बिरामीको मृत्यु भयो, उहाँका आफन्तहरूले त्यस्तो व्यवहार गर्नुभयो। अब यो कुरालाई लिएर धेरै साथीले मलाई प्रश्न पनि गर्नुभयो, यो के हो सर, यस्तो अवस्थामा किन यस्ता घटनाहरू घट्छन् भन्नुभएको थियो कि। अहिलेको अवस्था तनावपूर्ण अवस्था हो। तनावमा भएका बेला मान्छे चिटचिटाट हुन्छ, सानो कुरामा पनि रिस उठ्छ, भावनामा बग्छ, उत्तेजित हुन्छ, निर्णय लिने क्षमता पनि के हुन्छ, कमजोर हुन्छ, बुझाउन सक्ने क्षमता पनि के हुन्छ, कमजोर हुन्छ। जसको आफन्त मृत्यु भयो उसले आफूलाई सम्हाल्न सकेन, ऊ आक्रोशित भयो, आवेगमा आयो, उत्तेजनामा आयो र त्यस्तो व्यवहार गर्यो, होइन। अनि स्वास्थ्य कर्मीहरू पनि अहिले तनावमा हुनुहुन्छ, एकदमै जिम्मेवारी बढी छ उहाँको। सामान्य के अरे सीमित स्रोत साधनमा चाहिँ सेवा दिइराख्नु भएको छ, सुत्नु भएको छैन, 24 घन्टा खटिराख्नु भएको छ, होइन। उहाँमा पनि पक्कै पनि तनाव छ। त्यो तनावमा भनाभन भयो होला, कम्युनिकेसन बुझ्ने बुझाउने कुरा चाहिँ सहज भएन होला, होइन, मिसकम्युनिकेसन भयो होला, अनि त्यहाँ त्यस्तो घटनाहरू घट्यो। मैले यो उदाहरण किन दिएको भन्दा यस्तो कुराहरू हाम्रो घर परिवारमा पनि हुनसक्छ। श्रीमान श्रीमती, छोराछोरी, बुबा आमामा पनि यस्तो कुराहरू सामान्य न्युमा पनि झगडा पर्न सक्छ कि, होइन। यो त्यो कारणले गर्दा के गर्नु पर्यो भन्दा अहिलेको अवस्थामा हामी संयमित हुन एकदमै जरुरी छ। आफ्नो भावनालाई बुझ्न एकदमै जरुरी छ सबैभन्दा पहिले, र अरूको भावनालाई पनि बुझ्न जरुरी छ कि तनावमा भएको बेला मान्छे रिसाउँछ, तनावमा भएको बेला मान्छे उत्तेजित हुन्छ है। त्यस्तो अवस्थामा म शान्त हुनुपर्छ। म फेरि झगडा गर्न थालेँ भने त्यसले ठुलो रूप लिन्छ। उसलाई मैले कोही व्यक्ति सानो सानो कुरामा रिसाउन थाल्यो, जिद्दी गर्न थाल्यो, घमण्ड गर्न थाल्यो, निराश हुन थाल्यो, दुखी कुरा गर्न थाल्यो भने उसलाई त हामीले सम्झाउने हो, उसलाई गाली गर्ने होइन। उसको भावनालाई बुझ्नु पर्यो, उसको इमोसनलाई बुझ्नु पर्यो, उसको संवेदनालाई चाहिँ हामीले बुझ्न सक्नु पर्यो। त्यही भएर अहिलेको अवस्थामा हामी सबैले आफ्नो र अरूको भावनालाई, संवेदनालाई, मनलाई बुझ्न एकदमै जरुरी छ।
त्यो गर्यो भने चाहिँ हामीले एकले अर्कालाई सहयोग गर्न सक्छौँ, एकले अर्कालाई मद्दत गर्न सक्छौँ। र अहिलेको अवस्थामा अक्सिजनको आवश्यकता छ, भेन्टिलेटरको आवश्यकता छ, कोरोनासँग लड्न भ्याक्सिनको आवश्यकता छ, अस्पतालको आवश्यकता छ भने जस्तै मनमा यो दुखेको मनमा चोट परेको मनमा मलहम लगाउने व्यक्तिहरूको पनि आवश्यकता छ, त्यस्ता सेवाहरूको पनि आवश्यकता छ, जुन विषयमा अहिले म कुराकानी गरिरहेको छु। अहिलेको यो उथलपुथल अवस्थामा भावनात्मक सहयोग, मनको सहयोग, मनोसामाजिक सहयोग एकदमै जरुरी हुन्छ है। यी सहयोग कसरी प्रदान गर्ने भन्ने विषयमा चाहिँ मैले यहाँहरूमाझ कुराकानी गरिरहेको छु। के जिज्ञासाहरू छन् भने कृपया कमेन्ट गर्नुहोला। म अब धेरै बेर रहन्न है, 37 मिनट भइसकेको छ यहाँहरूमाझ बसेको। अब बढीमा 10 मिनट। त्यही भएर जति जिज्ञासाहरू छन् यहाँहरूले मलाई राख्दै गर्नुहोला। धेरै विषय छ, हामीले कुरा गर्नुपर्ने धेरै विषय छ। 37 मिनट भइसकेको छ म यहाँहरूको लाइभमा आएको। म लामो समय बस्दिनँ। राम्रो विचार छ, ठिक छ, यहाँले धन्यवाद। सेयर गर्दै जानुहोला, धेरैभन्दा धेरै साथीहरूमाझ यसलाई पुर्याइदिनु होला। मैले धेरै अझै अपेक्षा गरेको छु यो भिडियो धेरै साथीहरू माझ पुग्नेछ, धेरैभन्दा धेरै साथीहरूले यसबाट फाइदा लिनुहुनेछ, बुझ्नुहुनेछ। यो एकदमै अहिलेको अवस्थामा एकदमै बुझ्नुपर्ने, एकदमै संवेदनशील विषय हो भनेर मैले अघि पनि भने। अब अर्को कुरा, यो तनावपूर्ण अवस्थामा, अहिलेको सङ्क्रमणकालीन अवस्थामा, विपत्तिको अवस्थामा के कस्ता समस्याहरू आउँछन् त हाम्रो मनमा भन्ने विषयमा पनि थोरै कुराकानी गरौँ। तनाव त हुने नै भयो, परिस्थिति चेन्ज हुने बित्तिकै, वस्तुस्थिति चेन्ज हुने बित्तिकै यसले तनाव सिर्जना गर्छ। खुसी हुँदा पनि हामी तनावमा हुन्छौँ है, दुखी हुँदा मात्रै होइन। हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा हामीले एकदमै ठुलो सफलता, नसोचेको सफलता प्राप्त गऱ्यौँ होइन, चिट्ठा परिदियो जसको हामीले कल्पनै गरेका थिएनौँ भने हामी खुसी हुँदाखेरि पनि के हुन्छौँ, तनावमा हुन्छौँ। एक्जाममा पास भयौँ, नसोचेको रिजल्ट आयो, त्यो दिन हामीलाई निद्रा लाग्दैन, यति खुसी हुन्छौँ है। सफलताले पनि मान्छेलाई तनाव दिन्छ, यस्ता निराश परिस्थितिले पनि, दुःखद घटनाहरूले पनि हामीलाई तनाव दिन्छ। यो परिस्थिति चेन्ज हुने बित्तिकै तनावहरू सिर्जना हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु एकदमै जरुरी भयो। र बिस्तारै हामी त्यो तनावलाई व्यवस्थापन गर्न जान्यौँ भने बिस्तारै पूर्व अवस्थामा फर्किन्छौँ र तनावलाई व्यवस्थापन गर्न सकिन्छ है। स्ट्रेस म्यानेजमेन्ट भन्छौँ हामी। स्ट्रेस म्यानेजमेन्टका धेरै टेक्निकहरू छन्, तरिकाहरू छन्। समय भयो भने यो विषयमा पनि हामी कुराकानी गरौँला। अहिले हामी सबैलाई तनाव व्यवस्थापनको बारेमा जानकारी हुनु एकदमै जरुरी छ। कसरी तनावरहित हुने, के टिप्सहरू, के तरिकाहरू म पक्कै पनि तपाईँहरूलाई भन्ने नै छु। त्योभन्दा अगाडि यो परिस्थितिमा के कस्ता समस्याहरू आउन सक्छन् भन्ने विषयमा कुराकानी गरिरहेको छु म। पहिलो नम्बरमा त तनाव नै हुने हो। तनाव पनि विभिन्न किसिमका हुन्छ है। सामान्य तनाव भयो, एक्युट स्ट्रेस डिसअर्डर भन्छौँ हामी, एकदमै धेरै तनाव हुने, सम्हालिनै नसक्ने गरी तनाव हुने एक्युट स्ट्रेस डिसअर्डर, यो पनि के हो त, एउटा किसिमको समस्या हो। अर्को तनाव हो भने, तनाव भनेको चाहिँ के हो भन्दाखेरि अलिकति बढी तनाव भयो होइन, बढी चाहिँ तपाईँको कोरोनाको बारेमा अथवा परिस्थितिको बारेमा अफवाहहरू त फैलियो भने त्यस्तो अवस्थामा चाहिँ कन्भर्जन डिसअर्डर भन्छौँ है। मान्छेहरू काप्ने, लडीबडी गर्ने, बेहोस हुने, हातखुट्टा नचल्ने होइन, आधा शरीर प्यारालाइसिस भए जस्तो हुने, दाँत किट्ने, आँखा पल्टाउने, यस्ता व्यवहारहरू विशेष गरी छात्राहरू, महिलाहरूले बढी देखाउनुहुन्छ। यो तनाव बढ्दाखेरि यस्तै परिस्थितिमा, यस्तै सङ्क्रमणहरू बढेका बेला अथवा अफवाहहरू फैलेका बेला यो यस्तो समस्या जसलाई हामी एक्युट, जसलाई चाहिँ कन्भर्जन डिसअर्डर भनेर भन्छौँ। पहिले पहिले यसलाई हिस्टेरिया भनिन्थ्यो होइन, अहिले चाहिँ कन्भर्जन डिसअर्डर भनिन्छ। भित्र तनाव हुँदाखेरि त्यो तनाव शारीरिक लक्षणको रूपमा देखा पर्छ, त्यसैले कारणले यसलाई चाहिँ कन्भर्जन डिसअर्डर भनेर भनेको यो समस्या पनि आउन सक्छ। यो पनि एउटा तनावले गर्दा आउने समस्या हो है। एउटा एक्युट स्ट्रेस डिसअर्डर, अर्को कन्भर्जन डिसअर्डर होइन, अर्को चाहिँ एन्जाइटी भन्छौँ हामी, जसलाई चाहिँ नेपालीमा डर चिन्ताको समस्या भनेर भन्छ। जस्तै मनमा अनावश्यक कुराहरू आउने, मलाई सङ्क्रमण पो हुने हो कि, घर परिवारमा सङ्क्रमण पो हुने हो कि, यस्तो भयो भने के गर्ने होला, उस्तो भयो भने के गर्ने होला भन्ने सोच एकदमै आउने र सोचले हैरान बनाउने, एकदमै दुखी बनाउने, बेचैन बनाउने, छटपटी ल्याउने होइन। अनि सँगसँगै तपाईँको त्यो तनाव कुरा सोच आउँदा आउँदा दिमागै ह्याङ जस्तो हुने, टाउको दुख्ने, मुख सुक्ने, सास फेर्न गाह्रो भए जस्तो हुने, छाती कसे जस्तो हुने, चक्कर लाग्ने, पेट गडबड हुने, शरीर ताते जस्तो हुने, प्रेसर बढ्ने, पसिना आउने, यस्ता लक्षणहरू यो एन्जाइटी हुँदाखेरि पनि हुन्छ, तनाव हुँदा पनि हुन्छ। अनि कति चाहिँ त्यो तनाव भएर चाहिँ त्यस्ता लक्षणहरू देखा परेको छ। अनि कतिले के सोच्नुहुन्छ भने मलाई कोरोना लाग्यो, कोरोना हुँदाखेरि पनि सास रोकिए जस्तो हुँदो रहेछ, तनाव हुँदा पनि सास रोकिए जस्तो, सास फेर्न गाह्रो भए जस्तो, अक्सिजन नपुगे जस्तो हुन्छ। एन्जाइटी हुँदाखेरि पनि त्यस्तै हुन्छ, होइन? अर्को प्यानिक डिसअर्डर भन्छौँ हामी, त्यो पनि एक किसिमको डर चिन्ताकै समस्या हो। त्यो हुँदा पनि एकदमै सासै रोकिए जस्तो, हार्ट एट्याकै होला जस्तो हुन्छ। अनि के सोच्नुहुन्छ, मलाई कोरोना लाग्यो भन्नुहुन्छ, तर त्यो कोरोना हुँदैन है। के बुझ्नु पर्यो भन्दा तनाव हुँदाखेरि पनि, मनमा समस्या हुँदा पनि शारीरिक लक्षणहरू देखा पर्दा रहेछन्। अहिलेको अवस्थामा चाहिँ त्यो तनाव हुँदाखेरि, डर चिन्ता हुँदाखेरि पनि कोरोना जस्तै लक्षणहरू पनि फिल गर्नुहुन्छ उहाँले। तनाव हुँदाखेरि, एन्जाइटी हुँदा, डिप्रेसन हुँदा स्वादै फरक लाग्ने खानेकुराको पनि, जिउ तातेर आउने, शरीर एकदमै थाकेको महसुस हुने, जिउ ढाड एकदमै दुख्ने, कब्जियत हुने, होइन, पखाला लाग्ने, जे लक्षणहरू हामीले पढ्छौँ नि कोरोनाको भनेर, त्यस्तै लक्षणहरू चाहिँ उहाँले फिल गर्नुहुन्छ, महसुस गर्नुहुन्छ। वास्तवमा भएको भने चाहिँ के हुन्छ, समस्या मनको हुन्छ। अनि चेक गर्न जानुहुन्छ, कोरोना चेक गर्नुहुन्छ, के पनि देखिँदैन। अनि यस्तो व्यक्ति, एन्जाइटी भएका व्यक्तिहरू चाहिँ पटक पटक मलाई कोरोना लाग्यो भनेर चेक गर्न जानुहुन्छ। एकजना साथीले पोस्ट गर्नुभएको थियो कि अहिले यो बिचमा मैले 14 चोटि परीक्षण गरेँ कोरोनाको भन्नुहुन्छ। यो 1-1.5 वर्षको बिचमा 14 चोटि परीक्षण गर्नुभयो। कति झन्डै उहाँले महिनामा एकचोटि महिनाको एकचोटि परीक्षण गर्नुभयो। र तपाईँहरूले कतिचोटि अहिलेसम्म कोरोनाको परीक्षण गर्नुभयो र उहाँको साथी 14 चोटि गर्दाखेरि तपाईँले तुलना गर्नुभयो भने सायद पाउनुहोला, उहाँले अलिकति चाहिने भन्दा बढी नै के गर्नुभएको छ, परीक्षण गर्नुभएको छ। मेरो कुरा गर्नुहुन्छ भने अहिलेसम्म मैले टेस्ट गरेको छैन, एकचोटि पनि टेस्ट गरेको छैन, होइन। त्यस्ता व्यक्तिहरू हुन्छन् जो चाहिँ मलाई कोरोना नै लाग्यो भन्ने लाग्न सक्छ, तर चेक गर्दा केही पनि देखिँदैन। एन्जाइटीको कारणले गर्दाखेरि चाहिँ त्यस्तो हुन्छ भनेर हामीले बुझ्नु पर्यो। अर्को चाहिँ ओसिडी, यो पनि एक किसिमको चिन्ताकै रोग हो, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भनेर भन्छौँ हामी। कि उसको मनमा एउटै कुरा आउँछ, मलाई कोरोनाले लाग्यो कि। एकजना साथी आउनुभएको थियो मेरोमा, उहाँमा त्यही ओसिडीको समस्या थियो है। के भन्नुहुन्थ्यो भन्दा उहाँले चेक गर्नुभयो पटक पटक कोरोनाको, केही पनि देखिँदैन, तर फेरि पनि आएर मलाई के भन्नुभयो, मलाई कोरोना त लागेकै हो तर परीक्षणमा चाहिँ देखाएन, केही बिग्रिएको थियो होला, मेसिन बिग्रिएको थियो होला, लागेको त पक्कै हो, 100% हो भन्नुहुन्छ है। त्यस्तो लाग्छ यो कोरोना, त्यस्तो ओसिडी भएकोलाई। सुरुवातमै एकदमै राम्रो प्रस्तुति छ हजुरको, आवाज सानो सुनिए पनि क्लियर छ। सासाना बालबालिका, वृद्ध अवस्थाका बुबा आमाको लागि राम्रो प्रस्तुति, राम्रो विचार राखिदिनु भएकोमा धेरै धेरै खुसी लाग्यो। आदर्श अर्यालजीले भन्ने कमेन्ट गर्नुभएको छ। बालबालिकाको बारेमा पनि कुराकानी गर्न बाँकी नै छ, ज्येष्ठ नागरिकको बारेमा पनि कुराकानी गर्न बाँकी नै छ। अब म चाहिँ एकदमै धेरै व्याख्या नगरिकन समग्र संक्षिप्त संक्षिप्तमा मात्रै कुरा गर्ने प्रयास गर्छु। सकेसम्म धेरै कुरा यहाँहरूमा जाओस् भन्ने मेरो धारणा, मेरो विचार छ। 45 मिनट पुगिसकेको छ हाम्रो प्रस्तुतिको, अब म 5 मिनटमा सिद्ध्याउँछु है। बाँकी रहेछ भने, केही कुरा रहेछ, जिज्ञासाहरू रहेछ भने अर्को लाइभमा पक्कै पनि म यी कुराहरूको सम्बोधन गर्ने प्रयास गर्नेछु। यो सङ्क्रमणको अवस्थामा, यो विपत्तिको अवस्थामा के कस्ता समस्याहरू, मानसिक समस्या, मनोसामाजिक समस्याहरू आउँछन् भन्ने विषयमा म कुराकानी गरिरहेको छु। ओसिडीको बारेमा मैले भने, एउटै सोच बारम्बार आउँछ, सोच आउँछ, हैरान बनाउँछ। तपाईँले सुन्नुभएको छ, ओसिडी भएका व्यक्ति भयो भने ऊ बढी चाहिने भन्दा बढी सरसफाइमा ध्यान दिन्छ, धेरैचोटि चाहिँ तपाईँ हात धुन्छ, टोइलेट गयो कहीँ गयो भने हात धुने मात्रै होइन कि नुहाउने मात्रै, मास्क जतिखेर पनि मास्क लगाइराख्ने, मास्क खोल्दै नखोल्ने, खोल्ने, एउटा मात्रै होइन दुई चारवटै मास्क लगाउने, त्यस्ता व्यवहारहरू एकदमै चाहिने भन्दा बढी अलर्ट हुन्छ भने त्यसलाई चाहिँ हामी ओसिडीको समस्या भनेर भन्छौँ। प्यानिक एट्याक अघि मैले भने, प्यानिक डिसअर्डर एकदमै ऐठन भए जस्तो हुने, सास रोकिए जस्तो हुने, गाह्रो अब मर्ने भए अन्तिम दिन रहेछ भन्ने सोच आउने, कुदेर अस्पताल जाने, केही समय पछाडि आफै फेरि ठिक हुने, त्यस्तो समस्या छ भने त्यसलाई चाहिँ हामी प्यानिक डिसअर्डर भन्छौँ। यसमा श्वास फेर्न पनि गाह्रो हुन्छ है। अर्को यो बिचमा जाँडरक्सीको लत पनि बढेर गएको छ। तनाव हुने बित्तिकै हामी तनाव व्यवस्थापन गर्न जान्दैनौँ, मनमा कुरा खेल्यो, डर लाग्यो, चिन्ता भयो, निन्द्रा लागेन भनेर रक्सी खान्छौँ, खाँदा खाँदै लतमा पर्छौँ। यो समस्या पनि पछिल्लो समयमा बढेर गएको छ। रक्सी खाने, जाँड रक्सी खाइसकेपछि एन्जाइटी पनि बढेर जान्छ, प्यानिक डिसअर्डरको समस्या पनि बढेर जान्छ। त्यही भएर हामी रक्सी खानपट्टि लाग्नु भएन। अर्को चाहिँ यो बिचमा भएको अलिकति बढेको समस्या भनेको चाहिँ यो सोसियल मिडियाको लत पनि पछिल्लो समयमा बढेर गएको छ। अर्को चाहिँ ट्रमा भन्छौँ, मानसिक आघात भन्छौँ, यो पनि एक किसिमको एन्जाइटी हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि एकदमै डरलाग्दो घटनाहरू देखियो, सुन्यो भने पनि त्यसले चाहिँ मनमा चोट पुर्याउँछ र पछि गएर है घटना त घटेको हुँदैन तर पनि त्यही कुराको झझल्को आउने, फिल्ममा फ्ल्यासब्याक आउँछ नि, त्यस्तै फ्ल्यासब्याक भएर एकदमै डर लाग्ने, शिथिल हुने, चिटचिट पसिनाहरू आउने होइन, उकुस मुकुस भएर आउने, छटपटी आउने हुने त्यस्तो समस्यालाई चाहिँ हामी मानसिक आघात अथवा PTSD भनेर भन्छौँ। अहिलेको अवस्थामा हामीले यस्ता डरलाग्दा दृश्यहरू हेऱ्यौँ, सुन्यौँ, समाचार सुन्यौँ भने मात्रै, हेऱ्यौँ भने मात्रै पनि यो PTSD हुन्छ। अझ बालबालिकामा चाहिँ यो जोखिम एकदमै बढी हुन्छ। त्यही भएर बालबालिकालाई यो डर त्रासबाट जोगाउनु एकदमै जरुरी छ हामीले है, किनभने बालबालिकालाई त सानो सानो कुराले के गर्छ, असर गर्छ होइन। अघि मैले एकजना व्यक्तिको जुन उदाहरण दिएँ, उहाँले चाहिँ त्यो उहाँ बाल 17-18 वर्षको हुनुहुन्थ्यो, किशोर हुनुहुन्थ्यो होइन। उहाँमा चाहिँ त्यही भिडियो हेरेको कारणले गर्दा एकदमै गाह्रो भयो, उहाँलाई समस्या देखा पर्यो। यस्तो आघातले पछिसम्म पनि हामीलाई सताउन सक्छ, हाम्रा बालबालिकालाई सताउन सक्छ, उनीहरूको व्यक्तित्वमा असर गर्न सक्छ, प्रभाव पार्न सक्छ। त्यही भएर हामीले यस्ता समाचारहरू बालबालिकाको अगाडि सुन्नु भन्नु पनि भएन, हेर्नु पनि भएन। यस्ता दुःखद घटनाहरूको बारेमा, समाचारको बारेमा छलफल पनि गर्नु भएन, किनभने बालबालिकालाई सानोभन्दा सानो कुराले पनि के गर्छ, तनाव दिन सक्छ। किनभने बालबालिकाको आत्मबल हाम्रो जस्तो त हुँदैन है, उनीहरूको बुझ्ने क्षमता पनि कमजोर हुन्छ, भावनामा बग्न सक्छन्, असुरक्षित महसुस गर्न सक्छन्। त्यही भएर बालबालिकालाई अहिलेको अवस्थाबाट हामीले जोगाउन एकदमै जरुरी छ। ज्येष्ठ नागरिकको कुरा गर्दाखेरि वृद्ध जुन ज्येष्ठ नागरिक हुनुहुन्छ, धर्मकर्ममा विश्वास गर्नुहुन्थ्यो, पूजापाठमा विश्वास गर्नुहुन्थ्यो, मन्दिर जान पाउनु भएको छैन, जेनेरेसन ग्याप छ, हाम्रो कुरा र बुबा आमाको कुरा मिल्दैन होइन, बुबा आमालाई झर्को लाग्न सक्छ। यी यावत कुराले गर्दाखेरि हाम्रो ज्येष्ठ नागरिकलाई पनि अहिलेको परिस्थितिले असर गरेको छ। त्यही भएर अहिलेको अवस्थामा हामीले के गर्नु पर्यो भन्दा घर परिवारका सबै सदस्यहरू एकै ठाउँ भेला भएर आफ्ना पीडाहरू, आफ्ना समस्याहरू सेयर गर्ने, एकले अर्काको भावनाहरू बुझ्ने, उसको ठाउँमा बसेर आफूलाई सोच्ने होइन, ऊ जस्तो भएको भए, उसको ठाउँमा भएको भए मलाई कस्तो हुन्थ्यो होला भनेर त्यो महसुस गर्ने, जसलाई हामी चाहिँ इम्प्याथी भन्छौँ होइन। यस्ता कुराहरू गर्न एकदमै जरुरी छ। र अन्तत समस्या पर्दाखेरि होइन, पीडा पर्दाखेरि निर्धक्कसँग आफ्ना समस्याहरू सेयर गर्ने। अहिले चिन्ता गरेर केही पनि हुने छैन, बाला छैन, किनभने यो हाम्रो हातमा छैन है, यो आर्थिक विपत्ति हाम्रो हातमा छैन। जे कुरा हाम्रो हातमा छ त्यो कुराको बारेमा बरु के गर्ने, चिन्तन गर्ने होइन, भविष्यलाई कसरी उज्जवल बनाउने, अहिलेको यो परिस्थितिमा के नयाँ बिजनेस व्यवसाय पो गर्न सकिन्छ कि, अहिलेको समयलाई क्रिएटिभ पो बनाउन सकिन्छ कि, अहिलेको समयलाई सृजनशील रूपमा बिताउन पो सकिन्छ कि होइन। यी अवसर खोज्नु पर्यो कि विपत्तिको अवस्थामा पनि होइन। त्यो भएको कारणले गर्दाखेरि चिन्ताभन्दा चिन्तन गरेर आत्मबललाई उच्च बनाएर, अघि मैले भने आत्मबल कसरी बढाउने भन्ने केही टिप्सहरूको बारेमा त कुरा गरेँ मैले होइन। खुसी रहनुहोस् हरदम, तनावलाई व्यवस्थापन गर्नुहोस्, दैनिकीलाई सन्तुलित बनाउनुहोस्, प्रेरणा दिने कुराहरू हेर्नुहोस्, प्रेरणा दिने कुराहरू सुन्नुहोस् होइन। सकारात्मक व्यवहार गर्ने, सकारात्मक कुरा गर्ने व्यक्तिको सङ्गत गर्नुहोस्, समयलाई सदुपयोग गर्नुहोस्, भावनाको आदान प्रदान गर्नुहोस् होइन। अहिलेको परिस्थितिलाई चाहिँ के गर्नुहोस्, सत्य तथ्यपरक रूपमा बुझ्नुहोस्, अहिलेको अवस्थालाई स्वीकार गर्नुहोस्, यो मेरो हातमा छैन भनेर। र हरदम आफूले आफूलाई नै सजेस्ट गर्नुहोस्, म स्वस्थ छु, मैले दैनिकीलाई चाहिँ सकारात्मक रूपमा बिताइरहेको छु होइन, सम्बन्धलाई राम्रो बनाएको छु, मैले पहिले गर्न नपाएका कुराहरू अहिले गर्दै आएको छु, मेरो लागि यो त एउटा अवसर हो भन्ने हिसाबले चाहिँ हामीले सोचलाई अलिकति परिवर्तन गऱ्यौँ भने, सकारात्मक बाटो हेर्नपट्टि लाग्यौँ भने पक्कै पनि निराशा कम भएर जान्छ। र तनावको बेलामा चाहिँ के जोखिम हुन्छ भन्दा, तनावको बेलामा सकारात्मक भन्दा नकारात्मक व्यवहार गर्नपट्टि हामी बढी जोड दिन सक्छौँ। हाम्रो व्यवहार चाहिँ नकारात्मकपट्टि ढल्किन सक्छ है। तपाईँलाई थाहा छ नि, तपाईँ निराश भएका बेला तपाईँले सेन्टी गीत सुन्नुहुन्छ, खुसी हुने गीत सुन्नुहुन्न होइन, रोमान्टिक गीत सुन्नुहुन्न। तर जब तपाईँको मन प्रफुल्ल हुन्छ, आनन्दित हुनुहुन्छ, तपाईँले त्यस्तै रोमान्टिक गीतहरू सुन्नुहुन्छ। त्यही भएर हामीभित्र जे छ त्यस्तै खालको व्यवहार हामीले बाहिरपट्टि देखाउन सक्छौँ। तपाईँ निराश भएका बेला त्यस्तै व्यवहारहरू गर्न सक्नुहुने सम्भावना पनि हुन्छ, जोखिम पनि हुन्छ। त्यहाँ चाहिँ के हुनु पर्यो, सम्हालिनु पर्यो होइन, जोगिनु पर्यो है। मैले त गलत गरिरहेको छु, म त गलत दिशातिर गइरहेको छु भन्ने सोच बनाउनु पर्यो र मद्दत पनि माग्नु पर्यो।
है। यी कुरा गर्यो भने पक्कै पनि हामीले अहिलेको जुन समयलाई पक्कै पनि सन्तुलित गर्न सक्छौँ, व्यवस्थित गर्न सक्छौँ। यति भन्दै अब म टुङ्ग्याउँछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। झन्डै 1 घन्टा हुन लागेको छ। मैले जाँदा जाँदै म पक्कै पनि मेरो नम्बर दिनेछु। वृद्ध हामीले ज्येष्ठ नागरिकको बारेमा पनि कुरा गऱ्यौँ, बालबालिकाको बारेमा पनि केही कुराहरू छोयौँ, आत्मबल कसरी बढाउन सकिन्छ, अहिलेको आवश्यकता के हो भन्ने कुरा पनि हामीले गऱ्यौँ। हामी अहिलेको अवस्थामा हामीले एकले अर्काको भावना बुझ्न एकदमै जरुरी छ, सम्हालिन एकदमै जरुरी छ। अहिलेको हाम्रो मनमा उथलपुथलहरू एकदमै धेरै आइरहेका छन्, ज्वाराभाटाहरू चाहिँ पक्कै पनि के भएका छन्, उठेका छन्। तर जब यो समय परिवर्तित छ, परिवर्तित समय बित्दै गइसकेपछि यी मनका ज्वाराभाटहरू, यी मनका तरङ्गहरू आफै के हुन्छन्, कम हुँदै जान्छन्। अहिलेको भनेको के बुझ्नुहोस् अन्तिममा भन्दा, अहिलेको अवस्था भनेको चाहिँ पोखरीमा पानी छ, त्यो पोखरीमा पानीमा ढुङ्गा हान्नुभयो भने के हुन्छ, तरङ्गहरू निस्किन्छन्। त्यो तल बसेको थिङ्ग्रेर बसेका फोहोरहरू पनि के हुन थाल्छन्, माथि आउन थाल्छन् र पुरै पोखरी के हुन्छ, फोहोर देखिन्छ। अघि सफा थियो पोखरी, अहिले एउटा ढुङ्गोले के गर्यो, तरङ्ग उब्जियो र पानी के भयो, फोहोर भयो। तर एकछिन पछाडि बिस्तारै समय बित्दै गइसकेपछि बिस्तारै पोखरी शान्त हुन्छ, ती फोहोरहरू तल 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 जान थाल्छन् अनि फेरि पानी के हुन्छ, सफा देखिन्छ। त्यस्तै अहिलेको परिस्थितिले सबै कुरालाई के गरेको छ, चलाइदिएर होइन, घोलेर अलिकति फोहोर जस्तो बनाएको छ, अलिकति फरक परिस्थिति सिर्जना गरेको छ। र हामी धैर्य हुने हो भने र समयलाई पर्खिने हो भने बिस्तारै यी सबै फोहोरहरू, ती सबै निराशाहरू, ती सबै कुरा थिङ्ग्रिँदै जान्छन् र हामी पहिलेको जस्तै पूर्व अवस्थामा फर्किन्छौँ। हाम्रो मन, हाम्रो व्यवहार, हाम्रो सोच, हाम्रो भावना सबै सकारात्मक, ती पानी होइन जस्तै स्वच्छ, निश्चल, चञ्चल, सफा हुनेछ भन्ने आश र कामनाका साथ म अब अहिलेको यो बसाइलाई टुङ्ग्याउँछु। जाँदा जाँदै यहाँहरूले हामीलाई सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो हटलाइन नम्बर छ 9813527732, 9813527732। अहिले फोन गरि नहाल्नु होला, यही नम्बरबाट मैले लाइभ आइरहेको छु, यही मोबाइलमा छ यो नम्बर 9813527732, 9813527732। यो हटलाइन नम्बर हो। सकेसम्म 24 घन्टा यो खुल्छ। हाम्रो संस्था छ मार्कनेपाल मनोसेवा केन्द्र। पेज भेट्नुहुन्छ तपाईँले, MARC Nepal type गर्नुभयो भने मार्कनेपाल मनोसेवा केन्द्र देख्नुहुन्छ, अथवा मलाई गोपाल ढकाल भनेर खोज्न पनि सक्नुहुन्छ। युट्युबमा यस्ता धेरै भिडियोहरू छन्, प्रथम पाइला अथवा गोपाल ढकाल भनेर सर्च गर्नुभयो भने धेरै भिडियोहरू यहाँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। मानसिक स्वास्थ्यको बारेमा साथी बन्न सक्नुहुन्छ मसँग। पेज छ हाम्रो MARC Nepal, त्यो पेजमा पनि धेरै भिडियोहरू, धेरै जानकारीहरू, आर्टिकलहरू मैले त्यहाँ राखेको छु। गुगलमा गएर गोपाल ढकाल खोजेर हेर्नुभयो भने धेरै आर्टिकलहरू भेट्नुहुन्छ, सयौँ आर्टिकलहरू भेट्नुहुन्छ मानसिक स्वास्थ्यको बारेमा। तपाईँले छुटाउनै नहुने अघि आर्टिकल भने मैले कि कोरोनासँग जुझ्नको लागि बुद्धका अष्टाङ्ग मार्ग भनेर हेर्नुहोस्। अर्को सेतोपाटीमा भर्खरै मात्रै एउटा आर्टिकल आएको छ, अथवा यही खबर 24 नेपालमा पनि छ त्यो आर्टिकल कि कोरोनाका जस्तै लक्षण मानसिक समस्यामा हुँदा पनि देखिन्छन् भन्ने पढ्नुहोस्, विस्तृत रूपमा अघि भनेका कुराहरू त्यहाँ पाउन सक्नुहुन्छ। त्यस्तै गरी मनको स्याहार कसरी गर्ने भन्ने आर्टिकल अन्नपूर्ण पोस्टमा तपाईँले भेट्नुहुन्छ। अहिलेको अवस्थामा मनको स्याहार कसरी गर्ने, र अहिलेको अवस्थामा प्राथमिक मनोवैज्ञानिक सहयोग के हो, किन जरुरी छ भन्ने कुरा पनि तपाईँले खबर हब भन्ने न्युज पोर्टलमा भेट्न सक्नुहुन्छ। यस्ता धेरै कोरोनासँग सम्बन्धित अहिलेको अवस्थामा तपाईँलाई निन्द्रा लागेन के गर्ने भन्ने विषयमा पनि तपाईँले त्यहाँ आर्टिकल भेट्न सक्नुहुन्छ। अहिलेको अवस्थामा पेट गडबड भयो, कब्जियत भयो, तनावले गर्दा पेट गडबड अथवा तनावले गर्दा कब्जियत भन्ने शीर्षकमा तपाईँले आर्टिकल भेट्नुहुनेछ। धेरै आर्टिकलहरू तपाईँले पढ्नु पाउनुहुनेछ, पढ्नुहोला। धेरै कुराहरू, जानकारीहरू होइन, सैद्धान्तिक कुराहरू त्यहाँ लेखिएको छ, बुझ्ने भाषामा मैले भनिराख्नु पर्दैन। र केही समस्या भयो भने यहाँहरूले मलाई म्यासेज गरेर आफ्ना समस्याहरू, जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हामी हरदम तपाईँको सेवामा, तपाईँको सहयोगमा उपस्थित हुनेछौँ। यति भन्दै यहाँहरू माझबाट म हाम्रोमा पनि लेखहरू छ है, एकदमै सन्तोष अर्याल सर, पक्कै तपाईँहरूकोमा पनि धेरै लेखहरू छ। त यो खबर 24मा मेरा आर्टिकलहरू पोहोरदेखि अहिलेसम्म 10-15वटा आर्टिकलहरू विभिन्न विषयहरूमा तपाईँले पढ्न सक्नुहुनेछ। khabar24nepal.com पनि यहाँहरूले हेर्दै गर्नुहोला भन्ने अनुरोध साथ यहाँहरूलाई धेरै धेरै धन्यवाद।
मसँग जोडिनुभयो, मेरा कुराहरू सुनिदिनु भयो। एक घन्टाको बसाइलाई म यहीँ विश्राम लिन चाहन्छु। यहाँहरूको आगामी दिनहरू, आगामी पलहरू सुखद रहन्। शुभरात्रि। धेरै धेरै धन्यवाद।